कल्पना गर्नुहोस् त, तपाई सानैदेखि ठूलो सपना देखेर हुर्कनुभयो, तर एक दिन जिन्दगीले तपाईलाई यस्तो ठाउँमा पुर्यायो जहाँ तपाईलाई थाहा नै भएन अब म के गरौँ। सपना पूरा हुने बेलामा टुट्नुभयो, आशा राखेका मान्छेहरूले धोका दिए, तपाईलाई सबैले कमजोर देख्न थाले अनि तपाईले आत्मालाई सोध्नुभयो किन भयो यो सब? तर संसारको सबैभन्दा ठूलो सत्य के हो तपाईलाई थाहा छ? दुःख त केवल तपाईको सोचको उपज हो। आज म तपाईलाई यस्तो सत्य कुरा बताउने छु जुन थाहा पाएपछि तपाई कहिल्यै दुखी हुनुहुने छैन। आउनुहोस् सुरु गरौँ आजको भिडियो। एउटा गरिब भिखारी सधैँभरि मन्दिरको ढोकामा बसेर भिख माग्थ्यो। ऊ सधैँ हाँसी खुसी रहन्थ्यो। उसको मुहारमा कुनै डर, चिन्ता, अभाव, पीडा केही झल्किँदैन थियो। उसलाई बस आजको अहिलेको छाक टार्ने मात्र चिन्ता रहन्थ्यो। त्यो कसै न कसैले भिख दिएर टरी जान्थ्यो। एक दिनको कुरा हो, एकजना ठूला व्यापारी मन्दिरमा पूजा गर्न आइपुग्छन्। व्यापारीलाई देख्दा लाग्थ्यो ऊ धनवान र खुसी छन्। तर व्यापारीले भिखारीलाई सोधे, तिमी सधैँ किन हाँसी खुसी रहेका हुन्छौ? तिमीलाई दुःख छैन? भिखारीले मुस्कुराउँदै भन्यो, मसँग दुःख मान्ने कुनै कारण छैन, बरु तपाईलाई किन चिन्तित देखिरहेको छु? व्यापारीले भने, म त चिन्तित छैन, म त धनी छु। फेरि भिखारीले हाँस्दै भने, यदि तपाई साँच्ची धनी हुनुहुन्छ भने किन तपाईको अनुहारमा तनाव छ? किन विचलित देखिनुहुन्छ? किन तपाई मसँग प्रश्न सोध्दै हुनुहुन्छ? व्यापारी छक्क पर्छन् र सोच्न बाध्य हुन्छन्, के साँचो खुसी पैसा, सफलता र परिस्थिति हो? के साँचो खुसी धन सम्पत्तिले खरिद्न सकिन्छ कि मनको सोचाइ मात्र हो? हामी सबैको जीवनमा दुःख आउँछ, तर कहिल्यै सोच्नु भएको छ दुःख वास्तवमा कहाँबाट जन्मन्छ? दुःख परिस्थिति होइन, सोचाइ हो। दुःख बाहिरबाट होइन, भित्रबाट आउँछ। ती व्यापारीलाई थाहा नै थिएन कि दुःख कहाँबाट आयो। ऊ भ्रममा थिए, म धनी छु, खुसी नै यही हो। तर जुन दिन भिखारीको खुसी देखेर साँचो खुसीको खोजी गर्न थाले, जब जीवनलाई गहिराईमा भित्रैबाट बुझे, खुसी केवल धन सम्पत्ति होइन, खुसी त मनको भावना हो जुन धनले दिन सक्दैन। मन शान्ति हुनु नै खुसी हो। उनले बुझे, जब हामी अरूसँग तुलना गर्छौं दुःख आउँछ, जब हामी धेरै आशा राख्छौं दुःख आउँछ, जब हामी भूत वा भविष्यमा जिउन खोज्छौं दुःख आउँछ। आज हामी तपाईलाई कहिल्यै दुखी नहुने तरिका बताउँदैछौं। जिन्दगीलाई खेलको रूपमा लिनुहोस्। तपाईले कुनै खेल खेल्दा जित्न वा हार्न सक्नुहुन्छ, तर अन्त्यमा खेल सकिएपछि सबै एकनासको हुन्छ। जीवन पनि त्यस्तै हो। तपाईले पाउनु भएको सफलता वा असफलता स्थायी होइन। त्यसैले अस्थायी कुरालाई मनमा बोकेर किन दुखी हुने? मसँग केही छैन भन्ने सोच बदल्नुहोस्। तपाईसँग हात छन्, खुट्टा छन्, देख्नको लागि आँखा छन्, सुन्नको लागि कान छन्, सोच्नको लागि दिमाग छ, अनि तपाई भन्नुहुन्छ केही छैन। संसारकै महँगो कुरा के हो तपाईलाई थाहा छ? त्यो हो सकारात्मक सोच। यो सोचले तपाईलाई सफल पनि बनाउन सक्छ, असल पनि बनाउन सक्छ, खुसी पनि बनाउन सक्छ र बलियो पनि बनाउन सक्छ। तपाईको कथा अरूको भन्दा फरक छ, तपाई जन्मनुको अर्थ फरक छ, तर तपाई अरूसँग तुलना गरेर आफूलाई कमजोर बनाइरहनुहुन्छ। जब तपाई तुलना गर्न छोड्नुहुन्छ, जीवन बदलिन्छ। जब तपाई आफू भएकोमा गर्व गर्न थाल्नुहुन्छ, संसार बदलिन्छ। संसार बदल्न खोज्नु अघि आफ्नै सोचाइ बदल्नुहोस्। संसार जित्नु अघि आफ्नै मनलाई जित्नुहोस्। जब तपाई असफलता र दुःखलाई आफ्नो शक्ति बनाउन सिक्नुहुन्छ, कसैले तपाईलाई हराउन सक्दैन। यदि तपाईले केही समय दिएर सोच्नुभयो भने, मनन गर्नुभयो भने, तपाई भित्रको मनलाई सम्झाएर दुःख केही छिनको लागि हो, छिट्टै टरेर जान्छ भन्ने सोचको विकास गर्नुभयो भने तपाईको जीवनमा कहिल्यै दुःख आउने छैन। यो भिडियोले कसैको जीवन बदल्न सक्छ। यदि तपाईलाई यसले केही सिकाएको छ भने कमेन्ट गर्नुहोस्, सेयर गर्न नबिर्सिनुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्, जहाँ तपाईलाई हरेक भिडियोमा प्रेरणा मिल्नेछ। सफलताको असीम शुभकामना।